नमस्ते, म साहिल हजुरहरूको समक्ष मेरो नयाँ कविता मानव लिएर आएको छु। आशा राख्दछु तपाईहरूले यस कवितालाई मन पराइदिनुहुन्छ होला भनेर। मैले यस कवितालाई अहिले चलिरहेको मानवको प्रवृत्तिलाई मध्यनजरमा राखेर लेखेको छु र आशा गर्दछु तपाईहरूले पनि बुझिदिनुहुन्छ होला भनेर। मेरो कविताको बोल छ, कहिले पाप गर्छ कहिले धर्म नै, कहिले पाप गर्छ कहिले धर्म नै, कहिले मधुभन्दा मिठो छ कहिले विषभन्दा विषालु नै, कहिले मधुभन्दा मिठो छ कहिले विषभन्दा विषालु नै, कहिले कसैको आँसु पुछ्न अग्रसर छ, कहिले कसैको आँसु पुछ्न अग्रसर छ, कहिले कसैको आँसु बग्ने कारण पनि आफै नै, कहिले कसैलाई चोट दिने, कहिले कसैलाई चोट दिने, कहिले कसैको चोटमा मलम झै, कहिले कसैलाई चोट दिने, कहिले कसैको चोटमा मलम झै, कहिले मायाको असीम खानी, कहिले मायाको असीम खानी, कहिले घृणाको सागर झै। कस्तो वस्तु रचेको देउताले यो मानव भन्ने, कस्तो वस्तु रचेको देउताले यो मानव भन्ने, राम्रो हुँदा देउता समान, नराम्रो हुँदा राक्षस झै। कहिले दान पुण्य गर्ने, कहिले अर्काको लुटेर खाने नै, कहिले दान पुण्य गर्ने, कहिले अर्काको लुटेर खाने नै, कहिले गुरु बुद्ध झै छ, कहिले गुरु बुद्ध झै छ, कहिले जनता मार्ने नेता नै, कहिले पीडा लुकाएर अरूलाई हँसाउने, कहिले पीडा लुकाएर अरूलाई हँसाउने, कहिले बन्छ अर्काको हाँसो लुट्ने पिशाच नै, कहिले कसैको अन्धकारमा दीपक बन्छ, कहिले कसैको अन्धकारमा दीपक बन्छ, कहिले कसैको जीवनलाई अन्धकारमा ढकेल्ने पनि आफै नै। कस्तो वस्तु रचेको यो देउताले मानव भन्ने, कस्तो वस्तु रचेको यो देउताले मानव भन्ने, राम्रो हुँदा देउता समान, नराम्रो हुँदा राक्षस झै। कहिले कसैको सहारा बन्छ, कहिले कसैको सहारा बन्छ, कहिले धुत्कार्छ आफ्नै जन्मदातालाई नै, कहिले बन्छ गान्धी झै शान्त, कहिले बन्छ गान्धी झै शान्त, कहिले बन्छ तानाशाह हिटलर झै, कहिले कसैको भावनालाई इज्जत दिन्छ, कहिले कसैको भावनालाई इज्जत दिन्छ, कहिले कसैको भावनाको मजाक बनाउन समय पनि नलगाउने है, कहिले मरणसम्म साथ दिने, कहिले घोप्छ छुरा थाहै नपाई, कहिले मरणसम्म साथ दिने, कहिले घोप्छ छुरा थाहै नपाई, कहिले समाजलाई अघि बढाउने, कहिले समाजलाई अघि बढाउने, कहिले त्यही समाजमा रूढिवादी सोच बढाउने पनि आफै नै। कस्तो वस्तु रचेको देउताले यो मानव भन्ने, कस्तो वस्तु रचेको यो देउताले मानव भन्ने, राम्रो हुँदा देउता समान, नराम्रो हुँदा राक्षस झै।